वैदिक नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज सोह्र श्राद्धको विषयमा केही जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। नमस्कार, म कृष्ण घिमिरे। मित्रहरू, वैदिक सनातन हिन्दू संस्कारमा श्राद्धको एकदमै ठुलो महत्त्व छ। दिवंगत पितृहरूको स्मरणमा श्रद्धा र सम्मानपूर्वक गरिने कार्यलाई श्राद्ध भनिन्छ। श्राद्धको अर्थ यहाँले बुझिसक्नु। अब श्राद्ध किन गर्ने, धर्मशास्त्रमा यसका कस्ता प्रकारका विवेचनाहरू छन्, यसका विधिहरू के हुन्? यो सोह्र श्राद्ध चाहिँ यो आश्विन अथवा भाद्र शुक्ल पक्षबाट आश्विन कृष्ण पक्षको बीचमै किन गरिन्छ, 16वटै श्राद्ध किन हुन्छ आदि विषयमा पनि म विशेष जानकारी लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। भिडियो अन्तसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोको साथमा तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अब श्राद्धको कुरो गर्दा श्राद्ध कति प्रकारका हुन्छन् यसको बारेमा थोरै जानकारी लिउँ। श्राद्ध जम्मा 5 प्रकारका हुन्छन्, जसमा तीर्थ श्राद्ध जो तीर्थ स्थानमा गएर गरिन्छ। एउटा अर्को हुन्छ अभ्युदय श्राद्ध, जसलाई नान्दीमुखी पनि भनेर भन्छौँ हामी, जुन विवाह, व्रतबन्ध अथवा पुराण श्रवण गर्ने विशिष्ट कार्य गर्नुभन्दा अगाडि गरिने जुन श्राद्ध छ त्यसलाई अभ्युदय श्राद्ध भनिन्छ। अब महालय श्राद्ध अथवा पार्वण श्राद्ध, जुन हामी सोह्र श्राद्ध पनि भन्छौँ, सोह्र श्राद्ध पनि भनेर चिनिन्छ, जुन पितृपक्षमा गरिन्छ, अब आउनै लागेको छ। त्यस्तै अब अर्को हुन्छ एकोतिष्ठ श्राद्ध, जो वार्षिक रूपमा गरिन्छ, वर्ष वर्ष दिनमा विशेष रूपमा गरिने श्राद्ध अथवा जो व्यक्तिको मृत्यु भएको छ, जुन शरीर पुरा भएको छ, त्यस तिथिलाई मानेर वर्षमा आउने त्यही गते अथवा त्यही तिथिलाई को दिन, तिथिको दिन अथवा दिवंगत भएका व्यक्तिहरूको मृत्यु भएको तिथिको दिनलाई गरिने श्राद्धलाई एकोतिष्ठ श्राद्ध भनिन्छ। त्यस्तै अर्को एउटा पुष्टि श्राद्ध हुन्छ, जो आफ्नो शरीरको लागि पनि गर्ने गरिन्छ। यसको बारेमा हामी पछि विस्तृत छलफल गर्नेछौँ। आज भने श्राद्ध किन गर्ने भन्ने विषयमा कुरा गरौँ। भविष्य पुराणमा श्रद्धाले विधिपूर्वक पितृहरूले पाउन् भनेर ब्राह्मणलाई दान दिनुलाई श्राद्ध भनिन्छ। यो भविष्य पुराणको वाक्य हो। त्यस्तै गरेर आज चाहिँ कुरा गरौँ पार्वण श्राद्धको। है, पार्वण श्राद्ध जसलाई बोलीचालीको भाषामा सोह्र श्राद्ध भनेर भनिन्छ। चन्द्रमान अनुसार, चन्द्रमान भन्नाले चन्द्रमाको ज्ञानको आधारमा आश्विन कृष्ण पक्ष अर्थात् अथवा भाद्र शुक्ल पक्ष पूर्णिमादेखि सुरु भएर आश्विन कृष्ण पक्ष अमावस्या अर्थात् औँसी तिथिसम्मको जुन समयलाई पितृपक्ष भनिन्छ र यसलाई सोह्र श्राद्ध पनि बोलीचालीको भाषामा भनिन्छ। जम्मा यो पूर्णिमाबाट सुरु भएर औँसीसम्म जुन घटस्थापना अमावस्या भनेर भनिन्छ, त्यो अमावस्यासम्मको बिचको जुन पिरियड हुन्छ त्यो चाहिँ 16 दिनको हुन्छ र 16 दिनको समयलाई नै सोह्र श्राद्ध पनि भनिन्छ। अब कुरा गरौँ यति बेला नै श्राद्ध किन गर्ने। धर्मशास्त्र अनुसार हुन त हरेक महिनाको अमावस्या तिथि, औँसी तिथि जुन हुन्छ यो पितृकार्यको लागि राखिएको छ अथवा पितृकार्य गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। तर सम्भव हुँदैन हरेक 15 अथवा हरेक महिना श्राद्ध गर्न हामी सम्भव छैन, हामीबाट सम्भव छैन। त्यसैले अब त्यो नभएपछि यो पितृपक्ष भनेर 16 दिन अथवा 15 दिन, 15-16 दिनको जुन पिरियड हुन्छ यो समयमा चाहिँ आफ्ना पिता अथवा पितामहको मृत्यु भएको तिथिमा, जुन तिथिमा मृत्यु हुन्छ भएको छ त्यही तिथिलाई ती सम्पूर्ण दिवंगत व्यक्तिहरूको नाममा श्राद्ध तर्पण गर्नुपर्छ भन्ने मान्यताको आधारमा यो समय छुट्याइएको हो। यसलाई महालय श्राद्ध पनि भनिन्छ। अब जुन तिथिमा आफ्नो पिता अथवा पितामहको मृत्यु भएको हुन्छ त्यही तिथिको दिनलाई सोह्र श्राद्ध भनेर सोह्र श्राद्धभित्र त्यही तिथि पारेर श्राद्ध गर्नु पर्दछ। विधिको कुरा गरौँ है। विधि भनेको चाहिँ कस्तो हुन्छ भन्दा जम्मा 3वटा पिण्ड दिन्छ सोह्र श्राद्धमा। एउटा विश्वदेव, एउटा पितृब्राह्मण, कर्मपात्र 2वटा हुन्छ। यसरी राखेर पूजा गरेर श्राद्ध गर्नु पर्दछ। पहिला चाहिँ 12वटा ब्राह्मण राख्ने प्रचलन थियो है। अब समय बित्दै गयो, त्यसमा साथमा 12वटा ब्राह्मण राखिसकेपछि 12वटा सिधा पनि गर्नु पर्थ्यो। 12वटा ब्राह्मण राखेर चाहिँ सबै आफ्नो पितृ आमा पक्षका अथवा बुवा पक्षका, पिता पक्षका, माता पक्षका, होइन, मामावली पक्षका, यी सबैलाई गरेर 12वटा चाहिँ राख्नु पर्थ्यो। अब चाहिँ के भयो भन्दाखेरि सिधा दान गर्दाखेरि त्यो धेरै अत्याधिक कति पनि गर्नुपर्ने प्रचलन थियो भने 56 मुठी, एउटा सिधामा 56 मुठी चामल राख्नुपर्ने, त्यस्तै अनुसारको अन्य सामग्रीहरू पनि राखेर जम्मा सिधा गर्ने गरिन्थ्यो।
समय बित्दै गयो, त्यस पछाडि पछि हुँदै हुँदै धेरैवटा नियमहरू त धेरै छ, त्यसमा चाहिँ 7वटा 6वटा गर्दै गर्दै अहिले चाहिँ 5वटा सिधा राख्ने, दुईवटा विश्वदेव ब्राह्मण आदि गरेर विश्वदेव र पितृ ब्राह्मण दुई एक एकजनालाई राखेर जम्मा 5वटा सिधा दिने प्रचलन छ। अब अहिले पनि ब्राह्मणहरूले आफ्नो आफ्नो नियमपूर्वक गर्नुहुन्छ, तर अब समय अनुरूप परिवर्तन हुँदै आइरहेको छ। अब यसमा चाहिँ 12 मुठी चामल अनिवार्य राख्नुपर्छ भन्ने, एक मानो चामल राख्नुपर्छ एउटा सिधामा भन्ने प्रचलन छ। अब के के निषेध गरिएको छ श्राद्धमा यो सुन्नु। केतुकी तुलसी पत्रम बेल्वपत्रम च वरजयेत द्रोणम च करवीरम च धतुरम किंसुकम यथा। यो चाहिँ निषेध गरिएका फुलहरूको बारेमा तपाईँले घरमा श्राद्ध गर्दाखेरि फुल टिप्दै हुनुहुन्छ नि, बहुत ध्यान दिएर ध्यानपूर्वक सुन्नुहोला। जुन केतवी भनेको क्यातुके फुल भन्छौँ हामी पूर्वतिर, अब तपाईँहरूकोतिर के भन्छन्, क्यातुके भन्ने केतवी फुल हो। तुलसी पत्र, तुलसी पातलाई पनि श्राद्धमा चढाउनु हुँदैन। बेलपात, बेल्लोपत्र भनेको बेलपत्र पनि चढाउनु हुँदैन। द्रोणपुष्पी भन्छ, यहाँ द्रोणम च भनेर लेखिएको छ। द्रोण भनेको चाहिँ गान्टे भन्थ्यौँ हाम्रोतिर चाहिँ गान्टे, तर अब द्रोणपुष्पी भनेपछि तपाईँले खोजेर पत्ता लगाउन सक्नुहुन्छ गान्टेको फुल। त्यस्तै करवीरम च, अनि करवीरको फुल भयो र धतुरो पनि चढाउनु हुँदैन र किङसुका अर्थात् पलास पनि श्राद्धमा निषेध गरिएको छ। यो श्राद्धमा विशेष रूपमा गर्नु नहुने कुरा भनेको शङ्ख घन्टी बजाउनु हुँदैन भन्ने, पितृहरू घन्टी बजाउँदाखेरि पितृहरू त डराउनुहुन्छ भनेर पितृमा घन्टी पनि नबजाउने प्रचलन छ। फलामका वस्तुहरू, फलामको कुनै पनि चिज प्रयोग गर्नु हुँदैन, फलामका भाँडाहरू पनि प्रयोग गर्नु हुँदैन, यसबाट चाहिँ क्रोधित हुन्छन् पितृहरू। अब एउटा विशेष प्रश्न तपाईँहरूको मनमा आउन पनि सक्छ र सबैजनाको मनमा आउन पनि सक्ने कुरा हो। शास्त्रको नियम अनुसार अर्काको घरमा भाडामा बसेको ठाउँमा श्राद्ध गर्नु हुँदैन। एउटा शास्त्रीय वाक्य म यहाँलाई भन्न चाहन्छु। परकीय गृहे यास्तु स्वान पितृं तर्पयति यदि तद्भुव स्वामी नस्तस्य हरन्ति पितरो बला। बहुत ध्यानपूर्वक सुन्नु होला यो चाहिँ कुरा के छ। परक्रिय गृह, अर्काको घरमा यदि आफ्ना पितृहरूको तर्पण आदि श्राद्ध आदि कर्म गर्दछ भने त्यो व्यक्तिका अथवा जुन घरमा गर्छ त्यो घरका स्वामीहरूले, भनेको घरको मूली जुन व्यक्तिको मृत्यु भइसकेको छ, जो पितृ बनेर गइसकेका छन्, तिनीहरूले चाहिँ त्यो तपाईँले दिएको आफ्ना पिता पुर्खालाई दिएको चाहिँ वस्तुहरू हरन्ती पितरो बलात्। हरन्ती भनेको हरण गरेर लिन्छन्, बलात् भनेको बलपूर्वक हरण गरेर लिन्छन्। त्यसैले भर्सक अर्काको घरमा श्राद्ध बिल्कुल गर्नु हुँदैन। अब समस्या यहाँ के आयो भन्नुहुन्छ भने, ल अर्काको घरमा गर्नु त हुँदैन, तर आफ्नो घर छैन, कहाँ जाने त हामी चाहिँ घरका भनेपछि यसका दुईटा नियमहरू छन्। या त धार्मिक क्षेत्रमा तीर्थस्थलमा गएर श्राद्ध गर्ने, या त कुनै नदी किनारमा गएर श्राद्ध गर्ने है, त्यो त कसैको हुँदैन नि नदी किनार। अब नदी पनि जान नसक्ने, मन्दिर पनि जान नसक्ने अवस्था छ भने चाहिँ के गर्ने भन्दाखेरि के भन्छ शास्त्रले भने आफ्नो घर, त्यही घर स्वामीको आँगनमा तुलसीको मोठको आसपास, तुलसीको मोठको छेउमा अलिकति जमिन लिने, लिने मतलब निग्रह गर्ने भन्छन्। जस्तै थोरै पैसा दिएर ल आज म श्राद्ध गरुन्जेलसम्म चाहिँ यो हजुरको यो क्षेत्र म लिन चाहन्छु भनेर त्यो लिएर चाहिँ त्यस पछाडि श्राद्ध गर्दाखेरि चाहिँ भने दोष लाग्दैन। घरभित्र चाहिँ अर्काको घरभित्र श्राद्ध गर्न चाहिँ धर्मशास्त्रले निषेध गरेको छ। अब अन्तमा म यहाँहरूलाई के बताउन चाहन्छु भने जस्तै श्राद्ध गर्दाखेरि पितृहरूको लोक प्राप्ति त हुन्छ। तपाईँलाई एउटा कुरा याद छ, तपाईँ वर्षमा एउटा एकोतुष्टि श्राद्ध वर्षमा एक दिन गर्नुहुन्छ, पितृहरूलाई त्यो सधैँ कसरी खान पुग्छ भन्ने पनि प्रश्न मनमा आउन सक्छ, कतिजनाको जिज्ञासा पनि होला। म यसलाई त्यो सामान्य रूपमा के बताउन चाहन्छु भने जस्तै हाम्रो जुन यो पृथ्वी मण्डलमा 24 घन्टाको दिन रात हुन्छ, त्यस्तै गरेर चन्द्रमामा चाहिँ के हुन्छ, दुई पक्ष हुन्छ, 24को 6 महिनाको दिन र 6 महिनाको रात। अब यो त वैज्ञानिकहरूले पनि पत्ता लगाइसके कि चन्द्रमामा 6 महिनाको दिन हुन्छ, चन्द्रमामा 6 महिनाको रात हुन्छ भनेर। अब चन्द्रमामा गएका व्यक्तिहरूले पनि पत्ता लगाए, हाम्रो शास्त्रले पहिल्यै भनिसकेको थियो। त्यसलाई दिनलाई शुक्ल पक्ष र रातलाई कृष्ण पक्ष भन्थ्यो। कृष्ण भनेको कालो, शुक्ल भनेको सेतो। त्यस्तै चन्द्रमामा 15 दिनमा दिन रात भए जस्तै पितृलोकमा भने हाम्रो एक वर्षको उहाँ दिन रात हुन्छ। अथवा आज हामीले श्राद्ध गरेर पितृहरूलाई तर्पण गऱ्यौँ अथवा दियौँ भने त्यो हामीले एक वर्ष हाम्रो बितिसक्दा मात्रै उनीहरूको अर्को दिन सुरु हुन्छ। त्यसैले हरेक दिन उनीहरूले भोजन प्राप्त गरिरहन्छन् भनेर गरिन्छ। अब सोह्र श्राद्धमा चाहिँ किन धेरै त गर्ने त त्यो एकपटक गरिसकेपछि भनेपछि यसको कारण चाहिँ के हो भनेदेखि हामीले हाम्रा सबै पितृहरूको नाममा अथवा हामीले पिताको नामको बुवाको श्राद्ध गर्दा बुवाकै मात्रै गर्छौँ, आमाको गर्दा आमाको नाममा पिण्ड मात्रै दिन्छौँ। तर सोह्र श्राद्धमा चाहिँ अन्य व्यक्तिहरू जसलाई हजुरबाको अथवा मामा घरको हजुरबाको अथवा मामा घरकी हजुरआमाको, आफ्नो घरकी हजुरआमा आदि इत्यादि कसैलाई हामी पिण्ड दिँदैनौँ। त्यसैले उनीहरू पनि भोकै नहुन्, हाम्रा परिवारमा अन्य व्यक्तिले श्राद्ध गरेका छन् कि छैनन्, तिनीहरूलाई चाहिँ पुगेको छ कि छैन अथवा तिनीहरू क्रोधित भइरहेका छैनन् भन्ने हिसाबले यो सोह्र श्राद्धमा चाहिँ सबैजनालाई पिण्ड दिने प्रचलन रहेको छ। आफ्नो कर्मद्वारा सम्पूर्ण भोग प्राप्त त हुन्छ, तर आफ्ना सन्तानले दिएको तर्पणद्वारा पनि उनीहरूमा भोग मेट्ने अथवा पुण्यको प्रभावले गर्दाखेरि या दिएको कारणले गर्दाखेरि सुख समृद्धि प्राप्त पनि हुन सक्ने सम्भावना हुन्छ। अब एउटा अन्तिममा म यहाँलाई के जानकारी गराउन चाहेँ भनेदेखि, जस्तै तपाईँको अथवा मेरो परिवारमा कसैको मृत्यु भयो, ऊ पितृलोकमा गयो भन्ने कुरा त हामीलाई पितृलोकमा जाँदा श्राद्ध गर्दा पितृलोकमा प्राप्त हुन्छ, तर त्यो व्यक्तिको पुनर्जन्म भइसक्यो, कुनै जीव बनेर आइसकेको छ भने चाहिँ श्राद्ध गर्दा के फल प्राप्ति हुन्छ भन्ने पनि प्रश्न आउन सक्छ मनमा। यसको चाहिँ के छ भने जस्तै पुण्यको प्रभाव चाहिँ मिल्छ, तपाईँले श्राद्ध गर्दाखेरि, तर्पण गर्दाखेरि, पिण्ड दिँदाखेरि त्यसको प्रभाव उनलाई प्राप्ति हुन्छ। चाहे संसारमा जीव जनावरको रूपमा आएको छ भने उनीहरूलाई त्यसबाट पनि सुख समृद्धि, शारीरिक सुख, मानसिक सुख अथवा भोक लागेको भए भोजनको व्यवस्थापन, रोग लागेबाट रोगबाट मुक्ति आदि इत्यादि कार्य पनि उसलाई जीव जनावरको रूपमा पनि प्राप्ति हुन्छ। अनि यदि मनुष्य भएर फेरि जन्म भइसकेको छ भने पनि अचानक सुख समृद्धि प्राप्त हुने पनि योग बन्छ। जस्तै एउटा सामान्य उदाहरणमा कोही व्यक्ति एकदम गरिब थियो, ऊ अचानक धनी भयो, हेर्दा हेर्दै खोइ खाइ केही खास गरे जस्तो त लाग्दैन, प्रयास त समान रूपमा गरिरहेको हुन्छन् दुईजनाले, तर एउटा धेरै धनी मान्छे, एउटा धेरै गरिबको गरिब रहन्छ। त्यसको कारण के हो भन्दाखेरि उसले आफ्नो सन्तान पूर्व जन्ममा जो व्यक्ति थियो उसको सन्तानले उसलाई तर्पण गरिरहेको छ, स्मरण गरिरहेको छ, पिण्ड दिइरहेछ, त्यसको परिणामस्वरूप त्यसले व्यक्तिले प्राप्त गरेको भन्ने कुरा बुझ्न पनि सकिन्छ। आफ्नो कर्म गरेको कर्मको परिणाम त मिल्छ नै, तर सन्तानले दिएको ती सम्पूर्ण पिण्ड आदि तर्पणद्वारा पनि जीवनमा सुख समृद्धि प्राप्त हुन्छ। त्यसैले तर्पण आदि गर्नुपर्छ भन्ने हाम्रो धार्मिक मान्यता छ। अदत्त दानश्च भवेत् दरिद्रो दरिद्र भावात् प्रकरोति पापम पापाम प्रभावेण नरक प्रयाति पुनः दरिद्रः पुनरेव पापी। अर्थात् दान गरेन भने के हुन्छ? दरिद्र भएर जन्म लिनुपर्छ। दरिद्र भएपछि अनेक प्रकारका अपराधिक कर्महरू गर्न थाल्छ। अपराधिक कर्मको प्रभावले के हुन्छ? नरकम प्रयाति, नरक जान्छ। फेरि के हुन्छ? पुनः दरिद्र पुनरेव पापी, दरिद्र भएर आउनुपर्छ अनि फेरि पाप गर्नुपर्छ। त्यस कारणले तपाईँसँग जति छ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ निश्चित छैन, जति तपाईँको मनमा छ त्यति लगेर दिन दुखीहरूको सेवा गर्न सकियो, गरिबहरूको सेवा गर्न सकियो, रुँदै गरेको अनुहारलाई खुसी पार्न सकियो भने पनि श्राद्ध गरेकै फल प्राप्ति हुन्छ भन्ने मान्यता रहेको छ। सम्पूर्णमा नमस्कार। अहिलेसम्म च्यानल हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोला र बेल आइकन पनि दबाइदिनुहोस्। तपाईँहरूका मनमा जति पनि भावहरू छन् ती सम्पूर्ण भावहरू कमेन्ट गरेर बताउन पनि सक्नुहुन्छ। तपाईँलाई के को बारेमा जानकारी लिन छ। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै